प्रिय सज्जनवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट सुनाखरी ज्योतिष युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही समयदेखि म यहाँहरू समक्ष जन्मकुण्डली अथवा चीना कसरी हेर्ने भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु र यसै क्रममा मैले पछिल्लो समयमा यहाँहरू समक्ष ग्रहहरूको कारकत्वको बारेमा प्रस्तुत गर्दै आइरहेको छु र यसै सिलसिलामा आज भने म यहाँहरू समक्ष बुध ग्रहको कारकत्वको बारेमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु र यदि यहाँहरूले भिडियो हेर्दै गर्दा कहीँनिर बुझ्नु भएन भने तुरुन्तै कमेन्ट मार्फत आफ्नो विचारहरू व्यक्त गर्नुहुनेछ र अवश्य पनि समय मिलाएर यहाँको कमेन्टको प्रतिक्रिया पुनः दिइने नै छ। प्रिय सज्जनवृन्दहरू, यदि यहाँहरू यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने यहाँले भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटन एकपटक छुनुहोला र सँगै रहेको घन्टीको चिन्हलाई पनि छोएर अल नोटिफिकेसन अन गरिदिनुहोला। यसो गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू यहाँ प्रस्तुत हुने बित्तिकै यहाँको मोबाइलसम्म आइपुग्न अत्यन्त सहज हुनेछ। प्रिय सज्जनवृन्दहरू, अब भने म कति पनि ढिला नगरिकन बुध ग्रहको बारेमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। बुध ग्रहलाई बुद्धिको कारक ग्रहको रूपमा लिने गरिन्छ। विशेष गरी मानव शरीरसँग यसलाई वाणी, बुद्धि तथा विद्यासँग जोडेर हेर्ने गरिन्छ। यस ग्रहलाई कहीँ कतै स्त्रीकारक ग्रह भनेर भनिएको छ भने कहीँ कतै नपुंसक ग्रहको रूपमा पनि लिने गरिन्छ। प्रिय सज्जनवृन्दहरू, बुध ग्रह प्रभावित हुने व्यक्तिहरूको बाटुलो अनुहार, छोटो नाक, सुन्दर शरीर, त्यस्तै गरी अति नम्र किसिमको बोलीवचन र स्वभाव, सामान्यतया 5 फिट 5 इन्च उचाइ हुनु यस ग्रहको विशेषता रहिआएको छ। यदि यस ग्रह प्रभावित हुने व्यक्तिहरूलाई विदेश जान आवश्यकता छ अथवा विदेश जान चाहना गर्नुभयो भने चाइना, कुवेत जस्ता देशहरू, त्यसै गरी कतार, कोरिया जस्ता देशहरू जाँदाखेरि बढी सुफलदायी हुन्छ। त्यसै गरी उत्तर दिशा विशेषतः बुधको कारक दिशा भएको हुनाले बुध ग्रह प्रभावित हुने व्यक्तिहरू आफ्नो जन्मस्थानदेखि उत्तर दिशा लाग्दा उनीहरूको उन्नति, प्रगति र कल्याण हुने गर्दछ। त्यसै गरी रङहरूमा बुध ग्रहबाट हरियो रङ हेर्ने गरिन्छ र हरियो रङ बुध ग्रह प्रभावित हुने व्यक्तिहरूलाई अत्यन्त शुभ फलदायी हुने गर्दछ। प्रिय सज्जनवृन्दहरू, बुध ग्रह प्रभावित हुने व्यक्तिहरूले पेसाहरूमा पिसिओ सेवा, दूरसञ्चार संस्थान, बैंकिङ तथा सञ्चार मन्त्रालयको जागिर, फर्निचर तथा फर्निसिङ सेवा, पुस्तक पत्रपत्रिका तथा स्टेसनरी व्यवसाय, रेडियो, टेलिभिजन तथा युट्युब सम्बन्धी कार्य, त्यस्तै गरी कृषि क्षेत्रहरूमा पशुपालनमा भेडापालन, अन्य कृषि उत्पादनहरूमा जमिन मुनि फल्ने चिजहरू जस्तै आलु, पिँडालु, सखरखण्ड, तरुल जस्ता चिजहरू, त्यसै गरी सागसब्जीहरू, हरिया सागसब्जीहरू विशेष गरी बुध ग्रह प्रभावित हुने व्यक्तिहरूलाई शुभ फलदायी हुने गर्दछ। त्यसै गरी पत्र पत्रिकासँग सम्बन्धित क्षेत्र, त्यसै गरी कम्प्युटर इन्जिनियरिङ, पत्रकारिता, ज्योतिष, कमर्स, अर्थशास्त्र, गणित आदि विषयसँग आधारित पेसा, त्यसै गरी कुरियर सेवा, त्यसै गरी बस जहाजको टिकट काट्ने, लेखन, सम्पादन, प्रकाशन सम्बन्धी कार्य, चार्टर एकाउन्टेन्ट, बिमा संस्थानसँगको जागिर, छाला तथा नाक कान घाँटी रोग विशेषज्ञ, नापी, मालपोत तथा भन्सारको जागिर, प्लास्टिकका भाँडा बर्तनहरूको व्यापार, गीत सङ्गीत तथा मनोरञ्जनका सामग्रीहरूको व्यापार व्यवसाय तथा रेडिमेड फेन्सी कपडाहरूको व्यापार व्यवसायबाट पनि बुध ग्रह प्रभावित हुने व्यक्तिहरूलाई लाभ मिल्ने हुन्छ। प्रिय सज्जनवृन्दहरू, बुध ग्रह प्रभावित हुने व्यक्तिहरूलाई जात जातिहरूमा मगर तथा गिरिपुरी जातिहरूबाट लाभ मिल्दछ भने सवारी साधनहरूमा ट्याक्सी, स्कुटर, त्यसै गरी हवाई जहाज, एसी तथा भिआइपी सवारी साधनहरू आदिबाट लाभ मिल्ने गर्दछ। बुध ग्रह कन्या राशिमा र मिथुन राशिमा बलवान हुन्छ। त्यसैगरी बुधबार सूर्य उत्तरायण भएको समयमा पनि बलवान हुन्छ। त्यसैगरी कुण्डलीको भाव अनुसार हेर्दा लग्न भावमा बलवान हुन्छ, उत्तर दिशामा बलवान हुन्छ, दशाको मध्यमा बलवान हुन्छ। त्यसैगरी बुध ग्रह राजसी गुण भएको ग्रह हो। वैश्य वर्ण, स्त्री एवं नपुंसक जाति, राजकुमार पद, हरित वर्ण तथा पृथ्वी तत्त्व ग्रहको रूपमा बुध ग्रहलाई लिने गरिन्छ। बुध ग्रहको रत्न पन्ना हो भने यसको वनस्पति रत्न अपामार्गलाई लिइएको छ। प्रिय सज्जनवृन्दहरू, पौराणिक कथन अनुसार हेर्दा बुध ग्रह देवगुरु बृहस्पतिकी पत्नी तारालाई उनका शिष्य चन्द्रमाले हरण गरेर लगेपछि जन्मिएको ग्रहको रूपमा लिने गरिन्छ। यसरी हरण गरेर लगिसके पछाडि बृहस्पति र चन्द्रमाको घनघोर युद्ध भयो। यो पत्नी बृहस्पतिकी पत्नी तारालाई हरण गरेर अथवा अपहरण गरेर चाहिँ लगिसके पछाडि बृहस्पति र चाहिँ चन्द्रमाको घनघोर युद्ध भयो र उक्त युद्धमा ब्रह्माजी आएर उक्त बृहस्पति र चन्द्रमाको युद्धलाई शान्त गराउनुभयो। यसैबीच युद्ध शान्त त गराउनुभयो, तर चाहिँ पछाडि गएर बुध ग्रहलाई दुवैजनाले बृहस्पति र चन्द्रमाले आफ्नो पुत्र हो भनेर दाबी गरे। यसरी दाबी गरेको देखिसके पछाडि पुनः ब्रह्माजीले इन्दुसुतको रूपमा अथवा चन्द्रमाको पुत्रको रूपमा चाहिँ कहलिएर बुध नामले परिचित भएर आकाशमण्डलमा रहेको कुरा विभिन्न पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। र बुध ग्रह मगध देशमा जन्मेको आत्रेय गोत्रीय हरित वर्णको ग्रहको रूपमा लिने गरिन्छ। प्रिय सज्जनवृन्दहरू, बुध ग्रहलाई प्रसन्न पार्नको निमित्त विष्णु पुराण श्रवण गर्नु, सत्यनारायणको पूजा लगाउनु, बुधबारको व्रत तथा बुध ग्रहका मन्त्रहरू जस्तै वैदिक मन्त्र, तान्त्रिक मन्त्र, त्यसैगरी बीज मन्त्रहरूको जाप गर्नु अत्यन्त शुभ कल्याणकारी रहन्छ भनेर विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको पाइन्छ। प्रिय सज्जन वृन्दहरू, बुध ग्रहको उमेर 32 वर्ष मानिएकोले यसले 32 वर्षमा भाग्योदय गराउँदछ अथवा कसैको जन्मकुण्डलीमा नवौं स्थानको मालिक बुध छ अथवा नवम स्थानमा बुध ग्रह बलवान अवस्थामा बसेको छ भने उक्त व्यक्तिलाई 32 वर्षमा उमेरको 32 वर्षमा भाग्योदय हुने गर्दछ। र बुध ग्रहको भोग्य वर्षलाई हेर्दा विंशोत्तरी महादशामा 17 वर्ष लिइएको छ भने स्त्रीभागी दशामा 11 वर्ष 4 महिनालाई यसको भोग्य वर्षको रूपमा लिइएको छ। हस्त सज्जन वृन्दहरू, आजको लागि भने म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। पुनः अर्को भिडियोमा बृहस्पति ग्रहको कारकत्वको बारेमा लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। अहिलेका लागि भने यहाँहरू समक्ष आज्ञा चाहन्छु। हस्, नमस्ते।